भयावह स्थिति छ। यहीँ एउटा मान्छे बेपत्ता भएको कुरा छ। यो भित्र पनि मान्छे एउटा भेटेको कुरा छ। अहिले यहाँ सबैभन्दा ठुलो समस्या खानेपानीको देखेको छ। खानेपानीको लाइन छेदविच्छेद छ। ओहो, ठुलो पहिरो आयो फेरि। ओहो, ठुलो साउन्ड आवाजसहित आयो। आज बिहान गएको पहिरो। के मान्छे भेट्यो त? मान्छे भेट्यो? एकजना मान्छे भेटेको खबर आएको छ अहिले भर्खरै। तल नेपाल प्रहरी छ, माथि। ओहो, एउटा सप यहाँ छ। एउटा सबले कपडाले छोपिरहेको छ। ए, त्यो मान्छे छ, मान्छे, त्यो मान्छे हो। यहाँ सब एउटा छ कपडाले छोपेको। को हो? चिना भने ए, अहिलेसम्म भेटे एकजना मात्र हो। ए, यहीँबाट झिकेको लास। यो नागपुचे बार्सी नगरपालिका वडा नम्बर 7 पारी सखुवा बजार छ। बादलले छेकिरहेको छ अहिले कुहिरोले।
माथि चप्पल जुत्ता चप्पल खोल्नुहुन्छ है। पुरै बस्तीलाई छोएर गएको छ पहिरोले। यो भित्र पनि मान्छे एउटा भेटेको कुरा छ। एकदम भयावह अवस्था छ यहाँ। साथीभाइ पनि जानु, एउटा मान्छे यतै छ भन्ने कुरा छ। एकदम भयावह स्थिति छ। यहीँ एउटा मान्छे बेपत्ता भएको कुरा छ। माथि भिरखर्क जाँदैछौँ। भिरखर्कमा पनि धेरै मानिस हताहत भएको खबर पाएको छ। अहिले यहाँ मेयर मृत्युञ्जय शेर्पाज्यू पनि हुनुहुन्छ। तल प्रदेश सांसद सरोज नेपाल, अगाडि सुरक्षा कर्मी सशस्त्र नेपाल प्रहरी। र यो आजको यो घटनाको बारेमा, पहिरोको बारेमा के बताइदिनुहोस् न।
अहिलेसम्म 30 घर क्षतिग्रस्त, 26जना बेपत्ता, 4जनाको लास फेला परेको अहिले ठ्याक्कै यो यकिन छ।
अनि अब के कस्तो तयारी छ तपाईँहरूको यसमा?
अब त्यस कस्तो तयारी भन्ने त अब हामी विपद व्यवस्थापन एकदम तयारी नै छ, एम्बुलेन्सहरू तयारी छ। प्रदेशको सभासद आउनु भएको छ, सरेश नेपाल घटनास्थलमा आइसकेको छ।
हजुर,
अरुण नेपाल हिँडाउनुबाट हिँडिसकेको छ, सभामुख आउने कुरा भेटिसकेको छ। त्यसैले यसमा हामीले कुनै पनि यो व्यवस्थापनमा कमजोरी हुन हामी दिन्न। त्यसैले चाहिँ हामी सबै नगरको सबै टोली हामी आइपुगेको छ र हामी अब उद्धार कसरी गर्ने भन्ने विषयमा अलिकति मिटिङ गर्छ थोरै, त्यसपछि हामी परिचालन हुन्छ।
धन्यवाद। माथि अलि रिक्सा भन्ने छ, तल प्रदेश सांसद पनि आउनु भएको छ। एकैछिन हाम्रो वडा अध्यक्ष पनि भेट्दै भेटेन आज, कता यहाँ त प्रदेश सांसद तल यता हुनुहुँदो रहेछ। अहिले यहाँ सबैभन्दा ठुलो समस्या खानेपानीको देखेको छ। खानेपानीको लाइन छेदविच्छेद छ, त्यसपछि विद्युत अवरोध भएको छ अहिले।
छ।
बाह्रविसे फेरि वडा नम्बर बाह्रविसे नगरपालिका वडा नम्बर 7मा चाहिँ क्षतिग्रस्त पहिरो भएको छ र यो पहिरोमा चाहिँ 30वटा घर क्षतिग्रस्त, 26 जना बेपत्ता र 4 जनाको लास फेला परेको र 4 जना गम्भीर घाइते भएको छ। गम्भीर घाइतेहरूको उद्धार भएको छ र सुरक्षा फोर्स, सशस्त्र नेपाल आर्मी र जनवादको सबै परिचालन भइसकेको छ।
यहाँ पारिपट्टि तर्न सक्ने ठाउँै छैन। को यसरी गाडी
एम्बुलेन्सहरू हामीले सबै अलरेडी गरेको छ र जनशक्तिहरू, युवाहरू,
घर चाहिँ ठुलो पहिरोभन्दा अझ उतापट्टि पर्छ।
राष्ट्रिय युवा सङ्घहरू तयारी भइसकेको अवस्था छ। हामी अब यो जुन बेपत्ताहरूलाई चाहिँ हामी खोजी कार्य जारी गर्नको लागि चाहिँ हामी थोरै मिटिङ गर्ने प्रक्रियामा छ र म सबैलाई अनुरोध गर्न चाहन्छु कि यो क्षतिग्रस्त यो उद्धारको लागि सबै उपस्थित भइदिनु हुन र यसलाई उद्धार गर्नको निमित्त सबै तह, सबै सेक्टर, सबै विभागहरूलाई चाहिँ बाह्रविसे नगरपालिका हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर, अलि बिचमा छ अब।
धन्यवाद। र हामी सबैजना अब यो हामी स्कोभेटर, जेसिबीदेखि सबै सेक्टरमा हामीले खबर गरिसकेको छ र यो उद्धार अब उद्धार गर्ने छ भन्ने यहाँहरू जानकारी गर्न चाहन्छु। धन्यवाद।
यहाँ सुरक्षाकर्मी हुनुहुन्छ, यहाँ उहाँहरू पनि बिहानदेखि खट्नु भएको छ।
नमस्ते नमस्ते। यता हामी प्रदेश सरकारका सांसद शैलेश नेपाल घटनास्थलमा पुगिसकेको छ र उहाँसँग हामी छलफल सुरु गर्नेछौँ।
नेपाल आर्मी, नेपाल पुलिस घटना घटे लगत्तै आइपुग्नु भएको थियो। अहिले यहाँ धेरै दलदल भएको हुनाले अगाडि जान सकेको अवस्था छैन। यहाँ लगभग सबै जनप्रतिनिधिहरू उपस्थित भइसकेको छ। यहाँ अहिले प्रदेश सांसद शैलेश नेपालज्यू यतै हुनुहुन्छ, त्यसपछि मेयर साहब यतै हुनुहुन्छ, अनि उपमेयर दिदी पनि यतै हुनुहुन्छ। सबै जनप्रतिनिधि उपस्थिति भइसकेको छ अहिले यो पहिरोग्रस्त क्षेत्रमा। अहिलेसम्म पनि एकिन तथ्याङ्क चाहिँ बाहिर ल्याउन सकेको छैन। यो माथि 4जना घाइतेको उद्धार गरेको स्थान यो माथिको डाँडामा हो, अनि 3जना मृतक भन्ने खबर छ। र सबै जनप्रतिनिधि, सुरक्षा निकाय, तिनै सुरक्षा निकाय, नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरी, सबै तिनै सुरक्षा निकाय पनि उपस्थित भइसकेको छ। ओहो, ठुलो पहिरो आयो फेरि। ओहो, ठुलो साउन्ड आवाजसहित आयो। यो क्षेत्र पुरै जोखिममै छ अहिले। यहाँ बस्न पनि धेरै डरलाग्दो भएको छ अहिले। फेरि ठुलो पहिरो झरेको छ, भर्खरै ठुलो पहिरो झऱ्यो। यहाँ बस्न पनि एकदम जोखिम देखेको छ।
फेरि ठुलो पहिरो झरेको छ, एउटा ठुलो पहिरो झरेको छ भर्खरै। ओहो।